दर्शकबिनहरू, यसरी चिन्ने डाँडा, धरान 20 चिन्ने डाँडा नजिकै यहाँ पर देख्न सक्नुहुन्छ। यो हाई टेन्सन लाइन पनि यही भेगबाट नै कुदेको छ। आदरणीय दर्शकबिनहरू, हामी सुङनिमा पारुहाङको स्थापना राख्ने ठाउँतिरै छौँ। यो चिन्दे डाँडामाथि यहाँका सबै घरहरू भड्काइसक्नु लागे, भड्काउँदैछन्, लगभग अब अन्तिम चरणमा छ। आदरणीय दर्शकबिनहरू, मङ्सिरको 2 गते सिलिचुङ जाँदैछ यो सुङनिमा पारुहाङ स्थापनाको निम्ति। यो धरान 20, धरान उपमहानगरपालिका वार्ड नम्बर 20, यो चिन्दे डाँडा यहाँदेखि धरानहरू यसरी देख्न सकिन्छ दर्शकबिनहरू। यो चाहिँ धरान 13को सेरोफेरोमा यहाँ देख्न सकिन्छ दर्शकबिनहरू। यसरी यहाँ हाम्रो टोलीहरू आइसक्नु भएको छ। यो अहिले अब प्रतिमा बन्ने ठाउँहरू भड्काउने कामहरू भइरहेको छ। त्यही भएको हुनाले अहिलेलाई चिन्दे डाँडा धरान 20मा हामी अहिले गरिरहेका छौँ। यो एकदमै बनाएको नयाँ प्रतिमा भएको हुनाले यसरी चाहिँ काम भइराखेको छ। अहिले सार्नुपर्ने कामहरू भइरहेको छ दर्शकबिनहरू। र यसरी सुरु भएको छ। यहाँ हाम्रो दिदीबहिनीहरू सबैले यसरी चाहिँ काम गरिरहेको छ। यो चाहिँ भड्काएर हामी अर्को स्थापना गर्ने हो। र यो सेरोफेरोमा आम्मामा अघि नै आम्मामा साह्रो छिटो रहेछ हौ, मै रहेछु ढिलो त।
उहाँहरू हिँडेर आउनु भएको?
आउँछ स्कुटीमा आउँछ नि।
ए
र दर्शकबिनहरू, यसरी हाम्रो कामहरू सुरु भइसकेको छ। मेयर साहबको नेतृत्वमा यो जुन गर्नुपर्ने कामहरू भइरहेको छ। आदरणीय दर्शकबिनहरू, यसरी
हाम्रो भत्काउने कार्यक्रम अब एउटा मात्र बाँकी छ, लगभग सक्यो।
ए अब सकियो।
अब एउटा घर छ माथिको, उहाँहरूले आफै भत्काउनु भने अरे।
हजुर,
हिजो एकछिन हल्का
त्यहाँ पछाडि सकियो।
सक्यो। त्यहाँदेखि हिजो हल्का डिस्कस गर्नु भएको थियो उहाँहरू,
होइन, त्यो विशेष त राम्रो काममा नराम्रो राम्रो त भइहाल्छ, त्यो ठुलो कुरै भएन।
त्यस्तै हो। अनि उहाँहरूले चाहिँ आफै भत्काउँछु भन्दै हुनुहुन्छ, अनि ठिकै छ भनेको। अनि अब हाम्रो आज यो यति भत्काइन्छ होइन।
ठिक छ, उहाँहरूले अब त्यो गर्छन् भने। हजुर,
हिजो बाख्रा फोरेर पल्लो भत्कायौँ, अब आज यति छ।
जम्मा भड्काएको घर चाहिँ कतिवटा छ?
भत्काएको झन् 6वटा भइसक्यो होला।
6वटा भनेपछि अब एउटा 7वटा।
हजुर,
ल ठिक छ।
7वटा।
सुङनिमा पारुहाङले रक्षा गरून् सम्पूर्णलाई। ल यसरी चाहिँ ल ल हाम्रो अग्रज सरहरू पनि आइसक्नुभयो। अब हामी अन्तिम चरणमा छौँ सर, हो?
हजुर, लगभग लगभग हामी अन्तिम जस्तै हो।
जम्मा कतिवटा घर रहेछ सर यहाँ भड्काउनु पर्ने?
हामीसँग अहिले अब बाँकी रहेको चाहिँ अब यो आज भत्किहाल्छ, एउटा घर सकिहाल्यो, त्यसपछि रहन्छ दुईवटा घर बाँकी, तिनवटा घर बाँकी हो।
हजुर, 3वटा घर।
दुई परिवारको तिनवटा घर छ अब बाँकी। अब त्यो हामी
ए जस अब यो हप्ता दिनभित्रमा यो कामहरू सकिन्छ भनेपछि 2 गते सिलिचुङ गएर 10 गते यहाँ शिलान्यास हुन्छ।
सकिन्छ, हामी जसरी पनि सक्नै पर्ने हुन्छ। हजुर हजुर सर, गर्नै पर्ने हुन्छ यो त हामीले।
ल धन्यवाद, तपाईँहरूको मेहनत खेर जाँदैन।
हस्, thank you. हुन्छ, हजुर हस्, धन्यवाद।
ल र दर्शकबिनहरू, यसरी हाम्रो श्रमले चाहिँ सिँचेका छ। मेयर साहबले भन्नुहुन्छ, बेला बेला जहिले पनि भन्नुहुन्छ रगतले होइन पसिनाले सिच्नुपर्छ भनेर। यो चाहिँ सबै पसिनाको भरसँग यसरी चाहिँ भइराखेको छ दर्शकबिनहरू। र यसरी गरिराख्दाखेरि सम्पूर्ण टोलीहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि हाम्रो आग्रह, रिपोर्टिङ गरिराख्दाखेरि जति हुन्छ आँखाले देखेसम्म मात्रै नभएर धेरै कुराहरू पनि यहाँ भएको हुन्छ। आदरणीय दर्शकबिनहरू, यो एउटा हाम्रो पहाडको मुन्दुमी पनि भन्छ र यो धरान 20, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 भित्र धरान यसरी देख्न सकिन्छ दर्शकबिनहरू। धरान लगायतका विभिन्न ठाउँहरू यहाँदेखि देख्न सकिन्छ दर्शकबिनहरू। र यस्तो दृश्यसँग अहिले रिमलिराखेका यो धरान 20 सुङनिमा पारुहाङको प्रतिमा बस्दैछ दर्शकबिनहरू। दाइ लाग्नुभयो दाइ अब?
मर्निङ है सर।
Okay morning. र यसरी हाम्रो सम्पूर्ण कामहरू सुरु भइरहेको छ दर्शकबिनहरू र हेर्न सक्नुहुन्छ यहाँ। आदरणीय दर्शकबिनहरू, हामी सुङनिमा पारुहाङको स्थापना राख्ने ठाउँतिरै छौँ। यो चिन्दे डाँडामाथि यहाँका सबै घरहरू भड्काइसक्नु लागे, भड्काउँदैछन्, लगभग अब अन्तिम चरणमा छ। र मङ्सिरको 2 गते सिलिचुङ साल्पा सिलिचुङ जाँदैछ दर्शकवृन्दहरू। यहाँ देख्न सक्नुहुन्छ यहाँ यसरी सबै अब भड्काउने कामहरू लगभग यता डाँडातिर पनि सक्दै आएछ, अब अलिकति मात्रै बाँकी भन्ने बुझिन्छ। धेरै जसो सक्दै आएको देखिन्छ दर्शकवृन्दहरू। यहाँ चाहिँ अब यो राम्रो बस्ती बसिराख्नु भएको छ। यो अब लगभग अन्तिम चरणमा पुगेको देखिन्छ दर्शकवृन्दहरू। यतातिर सबै सक्दै आएको छ। यही ठाउँमा चाहिँ यसको प्रतिमा बस्ने हो। र दर्शकवृन्दहरू यो देखिँदैछ दर्शकवृन्दहरू, यहाँ यस्तो सिसाहरू फुटेको छ। यो घरहरू सबै भड्काइसक्यो दर्शकवृन्दहरू। यो धरान 13 देख्दै गरेको, यो धरान 13 फुस्रे लगायत बेस क्याम्पका साइतहरू यसरी देखिन्छ दर्शकवृन्दहरू। भने यहाँ अरू पनि दृश्यहरू यहाँ मजाले देख्न सकिन्छ दर्शकवृन्दहरू। धरानको चाहिँ कुना कुना मजाले तपाईँको यहाँ देख्न सकिन्छ दर्शकवृन्दहरू। यो पहिले सायद प्याराग्लाइडिङ उडाउने ठाउँ पनि बनाएको थियो होला। यो देख्नुहुन्छ धरान 17। यो धरानको चाहिँ एउटा रमणीय दृश्य अवलोकन गर्ने ठाउँहरू पनि यहाँदेखि देख्न सकिन्छ दर्शकवृन्दहरू। यो चिन्दे डाँडाको यो माथिल्लो टप हो दर्शकवृन्दहरू। यति राम्रो छ दर्शकवृन्दहरू। यो यसरी चाहिँ गरिएको छ दर्शकवृन्दहरू। धरानलाई यसरी मजाले बनाइएको छ दर्शकवृन्दहरू। यो धरान बिजयपुर माथिल्लो लाइन, साथै धरानको विभिन्न ठाउँहरूलाई अवलोकन गर्ने ठाउँ चाहिँ यति मजाले बनाइएको छ। यहाँ चाहिँ पहिले प्याराग्लाइडिङ उड्ने ठाउँ बनाएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ यसरी चिन्दे डाँडादेखि उड्ने ठाउँ यो, र यो तल रङ्गशाला देख्न सक्नुहुन्छ। यसरी यो धरान 13को अवस्था यस्तो छ। साथै यो अरू यसरी चाहिँ तपाईँको धरानको मेन केन्द्रबिन्दु यस्तरी गरेर चाहिँ गरेको देखिन्छ दर्शकवृन्दहरू। यो तल्लो लाइन तल घोपा क्याम्प, घोपा क्याम्पदेखि यो तेर्सो लाइन सबै देखिन्छ दर्शकवृन्दहरू। यसरी धरानको दृश्यलाई चाहिँ अवलोकन गर्ने ठाउँ यो यति राम्रो भयावह छ। र यहाँ चाहिँ यस्तो ठाउँमा सुङनिमा पारुहाङको स्थापना गर्ने मेयर साहबले निधो गर्नुभएको छ। उहाँको मन मस्तिष्क र भित्र मनदेखि नै एउटा सोचेको जन्मस्थल र कर्मभूमि जन्मभूमि भनेर चाहिँ मेयर साहबले यो कर्म गर्नुभएको छ दर्शकवृन्दहरू। र यसरी यो ल यसरी कति राम्रो छ। यो भड्काउने कुराहरू चाहिँ सबै भड्काइसक्दै आएको छ दर्शकवृन्दहरू। र अब चाहिँ छिटै नै सुङनिमा पारुहाङको यहाँ शालिग बस्दैछ र धरानको एउटा विकासको हिसाबले पर्यटकको हिसाबले यहाँ चाहिँ बन्ने निश्चित भएको हुनाले दर्शकवृन्दहरू यहाँ चाहिँ यसरी हुँदैछ। र पक्कै पनि अबको दिनहरूमा धरान उपमहानगरपालिका वार्ड नम्बर 20 ले एउटा पर्यटकीय गन्तव्यको सिलसिलामा अगाडि बढिसकेका छ र त्यसको लेखाजोखा सम्पूर्णतयमा भइसकेको र आउने दिनहरूमा यसले राम्रो नतिजा प्रकाशित गर्छ भन्ने चाहिँ सम्पूर्णलाई विश्वास भइसकेको दर्शकवृन्दहरू यहाँ देखाउँदैछौँ दर्शकवृन्दहरू। र दर्शकवृन्दहरू यसरी चिन्दे डाँडा धरान 20 चिन्दे डाँडा नजिकै यहाँ पर देख्न सक्नुहुन्छ। यो हाई टेन्सन लाइन पनि यही भेगबाट नै कुदेको छ पल्लो भेगदेखि। र दर्शकवृन्दहरू र यसरी हामीले यो गरिराख्दाखेरि रिपोर्ट गरिराख्दाखेरि चिन्दे डाँडाको अबको दिनहरू भनेको चाहिँ पर्यटकीय गन्तव्य हुने पक्का पक्की भइसकेको छ। त्यसै पनि यो रमाइलो ठाउँ, यसमा अब सुङनिमा पारुहाङको स्थापना बसेपछि दर्शकबिनहरू धेरै राम्रो हुने सम्भावना यहाँ देखिन्छ। एकैछिन धरानदेखि एकदम नजिक 5 किलोमिटर मात्रै का दूरीमा रहेको चिन्दे डाँडा, यो चाहिँ धरानको गन्तव्य, धरान नगरीको गन्तव्यसँग जोडिनुको निम्ति पनि एकदमै नजिक। यो देख्न सक्नुहुन्छ परको यस्तो रमाइलो पहाडहरू, यो सबै चट्टान हो। र यसरी हेर्दै जाँदाखेरि यो माथिल्लो कर्नल आँखाले नभ्याउने जस्तो छ। यहाँ जुम गरेर हेर्दा पर देखिएको भेटर र यसरी हेर्दै जाँदाखेरि यो वारिपारी सबै वन जङ्गलले घेरेको, चट्टानले घेरेका ठाउँहरू पनि छन्। र त्यसको आधार भन्नु नै यो चिन्दे डाँडा। खास त अब यो चिन्दे डाँडा भन्नु बित्तिकै एउटा चिन्दोले परिचित भएको हुनाले, तर यहाँ हेर्नुमा आउँदा अहिलेलाई चिन्दो देखिँदैन। बिस्तारै अब सुङनिमा पारुहाङको
चिन्डो पनि फलेछ नि त्यहाँ, चिन्डो पनि फलेछ, चिन्डो त्यहाँ।
त्यो ए अब त्यसलाई मान्ने गर्ने कि नगर्ने भन्ने खालको हेरौँ। मेरो हिसाबले त्यस्तै खालको चिन्दो राख्नुहुन्छ होला।
त्यस्तै छ नि, झुन्डिरहेछ नि, त्यहाँ पनि देखाइदियो नि, चिन्डो डाँडा चिन्डो फलेको।
कहाँ ए हो रहेछ त यार, साँच्ची नै। ल ल दर्शकबिनहरू, चिन्दे डाँडा त्यसै भनेको होइन रहेछ है। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू, चिन्दे डाँडामा चिन्दो फल्याएको छ है। यी हामी चाइनादेखि खपत गर्छौँ, हामी आफ्नै स्वदेशी उत्पादनहरूलाई चाहिँ मध्यनजर गर्दैनौँ दर्शकबिनहरू। विशेष गरेर यो चिन्दे डाँडा भनेर राखिएका नामहरू साँच्चीकै चिन्दोले नै परिचित रहेछ भन्ने कुरो पनि हामी बुझ्दछौँ दर्शकबिनहरू। र यसरी गरिराख्दाखेरि चिन्दोको काम के के हो त भन्दाखेरि हाम्रो यसमा चाहिँ विशेष गरेर राईहरूको पङ्क्तिमा आउँछ। यहाँ त समग्र राई, लिम्बू, मगर, गुरुङ, तामाङ, मेचे, कोचे, छेत्री, बाहुन, रिमाल सबै जातलाई अटाउनु पर्छ र अटाउने काम गर्नुपर्छ। र कुनै पनि सन्दर्भमा भन्नुपर्दाखेरि सामाजिक काम गर्दाखेरि एउटा मात्रै जातिलाई अङ्कित गर्ने कुराहरू चाहिँ तपाईँ हामीले पक्कै पनि गर्नु हुँदैन भन्ने मेरो उद्देश्य हो। र त्यो उद्देश्यभित्र पर्नुपर्छ भन्ने खालका सन्दर्भहरू चाहिँ पक्कै पनि मैले सम्पूर्णलाई दर्शाउनु नै पर्छ। र हामी सम्पूर्ण नेपालका वेशभूष र वेशभूषा सायद नेपाल बसोबासका आधारमा हेर्ने हो भने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मन मुटुमा बस्नु सफल र सम्पूर्ण कार्यमा रहेर सम्पूर्णको जिज्ञासा हटाउने, सम्पूर्ण जाति भेदभाव हुनु हुँदैन र सङ्घीयताभित्र लादेका कुराहरू, धर्मनिरपेक्षमा अडेका कुराहरू यसलाई बहस गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको अङ्कित गरेका सन्दर्भमा सम्पूर्णलाई म आग्रह पनि गर्न चाहन्छु यसै मिडियाबाट। हामी एक छत्र मिलेर बसेका समाजलाई भड्काउनु हुँदैन र त्यो एक छत्र मिलेर बसेको समाज नै हाम्रो लागि उदाहरणीय हुनेछ र त्यही नै हाम्रो मूल आधार पनि हुनेछ भन्न चाहन्छु म दर्शकहरू। र अब छिटै नै सुनसरी जिल्ला पूर्वाञ्चलको 1 नम्बर प्रदेश सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा सुङनिमा पारुहाङको स्थापना हुनेछ र यसमा तपाईँ हाम्रो सबैको सहमति र सम्पूर्ण नेपालीहरूको आवाज र ध्वनि बन्नेछ। हस्त सम्पूर्ण 3 करोड नेपाली नागरिकलाई कान्छा राई च्यानल हेर्दै हुनुहुन्छ भने यसै च्यानल मार्फत तपाईँहरूले मेरो भिडियोको प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। तपाईँहरूलाई लागेको कुराहरू कमेन्टमा लेख्न सक्नुहुन्छ र तपाईँहरूको कमेन्टलाई म पर्खिनेछु। साथै मेरो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। हस्त म कान्छा राई च्यानलबाट बिदा हुन चाहन्छु। अहिलेलाई फेरि भेटौँला। हस्त बाबाई, धन्यवाद।